हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा ब्लग्स एउटा ब्रान्ड न्यू एपिसोडमा। आज चाहिँ शुक्रबारको दिन, कलेज गइया छैन, किन भन्दाखेरि मम्मी र म चाहिँ यहाँनिर बिहान बिहानै फेरि जान थाल्यौँ गाउँ। गाउँ कहीँ जान थाल्यो तपाईँहरूले देखिहाल्नु होला भ्लगमा, पुरै त्यो धान भिजेको कुहिनेवाला भन्ने डर भइसक्यो छ। अहिले अस्ति सुकाएको, अब आज पनि सुकाउनु पऱ्यो। दिनदिनै गाउँ जानु भन्दाखेरि गाडीमा हालेर त्यो धानै यहाँ लिएर आउनुपर्छ कुरा भयो। त्यसैले अब मम्मी र म चाहिँ यहाँनिर अब गाउँ जान्छौँ होइन। यहाँबाट अब गाउँघर तपाईँहरूले देखिहाल्नु भयो, सिधै त्यहीँ गएर भेटौँला है त। हेलमेट चाहिँ यो लगाएर जान्छु, त्यो हेलमेटले टाउको दुख्छ मेरो। हामी चाहिँ हाम्रो स्कुटरको यो तपाईँहरूको ब्रेक हेर्नु न, ब्रेकै नलागे भएर यहाँ ब्रेक बनाउन आएको छौँ होइन। अब त्यही अगाडि नै हो अब हाम्रो घर होइन। हामी आएको छौँ यहाँ fast and fine motor cycle वर्कसपमा। यहाँ चाहिँ ब्रेक सेक गर्छौँ होइन, अनि यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। अब हल्का गाडी हो, यहाँबाट 2 मिनटमा पुगिहाल्छ होइन। We are at our गाउँको घर होइन। यहाँ चाहिँ घर भयो। अनि धान तपाईँहरूको त्यो कोठाभित्र छ, यो कोठाभित्र छ। अनि यहाँ धान सुकाउन भनेर आएको ल हेर्नु न, यसको यहाँ हुलिया यो अगाडि यति रुख छ होइन। यहाँनिर घाम त पर्दै पर्दैन, बेलुका 3 बजेपछि पर्छ, अनि 4 बजी चाहिँ यहाँ अँध्यारो भइहाल्छ। तनाव छ, पुरै प्रेसर छ। घाम चाहिँ तपाईँहरूको यहाँ पर्छ होइन, यहाँ घाम पर्छ, घामै परेन नि त धान लानु पऱ्यो कि, तपाईँ बुझ्नु भएन। धान ल्याउने अब घर जाने अब ए यहीँ घाम ताप्नु गाउँमा गयो तनाव भन्दाखेरि घर त्यहाँ भयो, घाम ताप्नु यहाँ आउनुपर्छ। यहाँ अहिले यस्तो छ होइन, पहिला पहिला त यहाँ पनि घाम आउँछ नि, यो पुरै एउटा खोल्सा थियो कि यो पुरै होइन, यहाँ पुरै खोल्सा थियो। यहाँ त पुरै भुसुले तर्सा जस्तो हुन्थ्यो म बच्चा हुँदाखेरि। उहाँनिर एउटा धारा थियो होइन, उहाँनिर एउटा धारा थियो, यो पुरै भित्र मुनि थियो क्या। यो त अहिले माटो साटो हालेर गएर यो तपाईँको यो के भयो भन्दाखेरि जुन यो अहिले यसको यो मुनि यो छ नि, यो मुनि हेम्पा हालेर मुनि जहाँ बिसा नि हो यो हो। पहिला त हेम्पा थियो नि, त्यो बाटै त्यो कुलो जस्तो थियो कि त्यही मुनिसम्म थियो। अहिले चाहिँ माथि उठाएको हो। अब चाहिँ यहाँबाट धान सान चाहिँ बोरामा प्याकिङ गरौँ, अस्ति हालेर तपाईँले देखिहाल्नुभयो होला। अनि त्यसपछि त्यहाँबाट जानुपर्ने हुन्छ घर। त्योभन्दा अगाडि चाहिँ त्यहाँ म मुनि मामा घर गएर थम्बनेल हाल्नु पऱ्यो। भिडियो त अपलोड भइसक्यो तर थम्बनेलै हालेको छैन मैले, बिर्सिरहेको, थम्बनेल अपलोड गरेर आइहाल्छु म एकैछिन। हाम्रो गाउँभरिमा सबैभन्दा फर्स्ट घर होला कि यो एसी हुने, वाइफाई हाल्ने फर्स्ट घर पनि यही हो, एसी हाल्ने फर्स्ट घर नि यो एसी छ यहाँ। ल यहाँ चाहिँ हाम्रो चामल धान उठाउने काम हुँदैछ। यो धान होइन अझ नै कालै छ, उठाउन चाहिँ उठिसकेको छ। यहाँ 5-6 बोरा कति बोरा भयो होइन, यहाँबाट 5-10 बोरा कति बोरा भयो। यहाँबाट यति उठाएर मम्मीले। अब यतापट्टि पछि यता यो कोठामा पनि छ, यहाँ चाहिँ चाबी लाएर छ, यो चाबी खोल्नुपर्छ। यहाँ पनि यहाँ झन् भयङ्करै छ हौ, यहाँ त भयङ्करै छ, भयङ्कर धेरै छ यहाँ झन्। यहाँ उठाउँ होइन, मम्मी त्यहाँ उठाइरहनु भयो, यहाँको उठाउँ। अनि अहिले गाडी आउँछ होइन, सबै चामलहरू धानहरू उठाइसकेपछि बोरामा बाहिर निकालौँ, अनि गाडी आएपछि गाडीमा लोड गरेर जानुपर्ने हुन्छ।
घूमे खातिर गाडी हीरो होंडा खोजेली, अरे घूमे खातिर गाडी हीरो होंडा खोजेली, जब से चढ़ल बा जवानी मोछे मुंडा खोजेली, जब से चढ़ल बा जवानी।
फाइनल्ली लोड गरिसक्यो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर होला 15-20 बोरा जति त। अरू चाहिँ धान त्यो भिजा थियो नि, त्यसैले अरू धान चाहिँ भित्रै छ, यो चाहिँ भिजा भएर यहाँनिर हालेँ। यो ढाडे होइन, यो एक्लै कि मैले एक्लै लोड गरेँ हो यो 15-16 बोरा। आम्मामामामामामामा थाकिँदो रहेछ भयङ्कर, गर्मी भएर यहाँ लुगै खोलिसकेको भनेपछि। साथीहरू म चाहिँ स्कुटरमा जाँदैछु होइन, एक्लै छु अहिले। आउनु चाहिँ म र मम्मी आयो, तर मम्मी त्यहाँ अगाडि गाडीमा हुनुहुन्छ, त्यहाँको लाएर त्यहाँनिर धान छ। अब त्यसलाई लिएर गइरहेको छौँ हामी घरतिर। अब त्यसलाई घरमा लगेर त्यसलाई के के गर्ने हो, घरमै लगेर देखाउँछ घर आयो त। यो यस्तो अनसेफ हो यो। म चाहिँ घर आइपुगिसकेँ होइन, तर मम्मी धान अनि गाडी तिनटै आएन, एकछिन कुरो आउँदैछ। मैले स्कुटर त्यहाँ पार्क गर्दैछु मैले मेरो। फाइनली गाडी पनि आइसक्यो, मम्मी पनि आइसक्नु भयो, भाइ पनि आइसक्यो। अब सबैजनाले निकाल्नुपर्छ अब यहाँ त। अब मैले त निकाल्दिनँ, सबैजना भ्याट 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 गराउनु सकिहाल्छ नि।
यसको
भनिर आइयो
गर उचाल्दा
यहाँ राख्ने, घामै राख्न। अघि मैले सबै हाल्दा कसैले यसो मलाई भनेको थिएन नि त।
बोकेर माथि गयो भने चाहिँ सहिलो होला।
गरेर ल्याइरहेको छु।
साथीहरू 1 2 3 4वटा बोरा त ल्याइयो होइन, यसो सानो बोरा ल्याउनु चाहिँ फेरि बिहोस भयो। आमामामा पातै भाँचे लास भयो यार। उहाँ छ गाडी, उहाँबाट यहाँसम्म ल्याउनु परेछ।
दुईटा बोरा थियो नि त।
लग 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 खुट्टा कामिरह यार।
त म धाल्यो आइडिया हो त सुन्दैन।
हिँड्जाड घरमा सबै मैले एक्लै हालेँ भने हिँड्जाड।
जब त्यहीँबाट त्यहीँ हाल्नु कति गाह्रो।
एउटा बोरा 18वटा ल हिँड्छौँ हिँड्जाड।
मेरो 2 दिनको मेहनत, कति कुद्नु, बिहान सुकाएर आयो, फेरि बेलुका उठाउन गयो। नगर निश्चलले यहाँ मलाई।
फाइनली साथीहरू खानासाना अनि खाइसक्यौँ। समय भने तपाईँहरूको अहिले 12 बजिरहेको छ होइन। मम्मीहरू भन्दा मम्मी नै अफिस गइसक्नु भयो, बाबा पनि अफिस गइसक्यो। के भयो मेरो बोली, मम्मी नै अफिस गइसक्नु भयो, बाबा पनि अफिस गइसक्नु भयो, भाइ स्कुल गइसक्यो, घरमा छु म एक्लै। अनि जुन धान लिएर आएको थियौँ हामीले गाउँबाट, त्यसलाई चाहिँ हामीले यसरी राखिदिएका छौँ यहाँनिर सुकाउनलाई। जुन तपाईँ यहाँ देख्नु भयो नि सबै धान चाहिँ होइन, यो चाहिँ तपाईँहरूको त्यो जुन पानी पर्ने दिन काटेको थियो नि त्यो धानहरू मात्र हो। किन भन्दाखेरि अरू धान चाहिँ बोरामा हालेर राखिसकेको छ। त्यो धान पनि एकचोटि त सुकाउनु पर्छ, हल्का फुल्का भिजेको, तर यो लेभलको भिजेको छैन कि। यो धान त पुरै चिसो चिसो छ होइन। अब टेक्क लगाएर यसरी आनन्दको मजाको घाम भएपछि त यो सुक्छ, अब 2-4 दिन सुकाएपछि हुन्छ होइन। तर जे भयो नि यति धानले केही नै नभए नि 6 देखि 8 महिना पुग्ने धान चाहिँ यहीँ छ कि। ल हेर्नु नि, छैन त। अब यो धानबाट चामल बन्छ, झन् त्यो चामल पानीमा उगाएपछि झन् फुलिहाल्छ होइन। ल हेर्नु न, ल यतिको धान के भने मान्छेलाई 4जनाको परिवारलाई 6 महिनादेखि 8 महिना चाहिँ पुग्छ होला हौ। अब यो चाहिँ सुकाउनु ट्याक्क कसरी हालिदिएको छौँ। म चाहिँ चलाइरहेको छु यहाँनिर सुकाएर। अब मुनि जाउँ एकछिन होइन, के कस्तो हुन्छ हेरौँ न। टाइम देख्न सक्नुहुन्छ है, टाइम चाहिँ 1 पनि बजेको छैन। म अहिले भर्खर 11 बजीतिर चाहिँ भात खाएको हो, त्यहाँदेखि फेरि भोक लागिसक्यो। अनि तरकारी बाँकी नै थियो, यहाँ तरकारी छ थोरै होइन, अनि थोरै भात पनि बाँकी रहेछ यहाँनिर होइन। अब थोरै तरकारी र भात खानु पऱ्यो होइन। 11 बजी भात खाएको, अहिले ठ्याक्कै 2.5 घन्टा भयो। कस्तो भोक लाग्यो, धेरै काम गरेर होला कि मेहनत गरेपछि धेरै भोक लाग्छ भन्थ्यो, यही जस्तो गर्मी भएर लुगा पनि खोलिसकेँ मैले है। जाडो महिनामा तर कसरी गर्मी भयो भनेर सोध्नु होला, तर देख्नु भयो नि त्यो कति काम गरेको छु मैले बिहानदेखि। साथीहरू तपाईँहरूको यहाँ हेर्नु न, भात र तरकारी सबै सिधै कुकरमै हालेरै लिएर आएको छु होइन।
तो आगे देखेंगे। रियल क्वेश्चन ये नहीं है कि नेपाल ओडीआई स्टेटस बचा सकता है या नहीं। रियल क्वेश्चन ये है कि क्या नेपाल में अभी भी वो प्लेयर राजकुमार प्रधान ने कहा है कि नेपाल के प्लेयर्स का कॉन्फिडेंस अभी गिरता हुआ दिख रहा है।
अनि यहाँ टिभी हेर्दैछु। अब सिधै तपाईँहरूको सिधै यसरी के गरेँ भन्दाखेरि कुकरबाटै हान्ने अब पुरै।
तो क्या है पूरा माजरा और कैसे नेपाल अपना ओडीआई स्टेटस बचा सकता है, आओ डिस्कस करते हैं।
सिधै पज गरेर टिभी चाहिँ सिधै कुकरबाटै हानिदिने।
सबसे पहले समझते हैं कि नेपाल अभी
अब आलु अहिले कुकर छ, भात पनि। फाइनली म चाहिँ यहाँ क्रिकेट खेल्न आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। म चाहिँ अब त्यहाँ बलर त्यहाँ छ होइन, म चाहिँ ब्याट्सम्यान। यहाँ हेलमेट सेलमेट लाएरै बसेको छु। त्यहाँ अलिक उबड खाबड छ, मुखतिर लाग्न सक्ने डर हुन्छ, त्यसैले हेलमेट लाएर ब्याटिङ। हाम्रो चाहिँ चौरमा ट्रेन्डै के भइसक्यो भन्दाखेरि जहिले पनि जो पनि ढिला आउने ढिला आउने ढिला आउने, 3 बजीदेखि खेल्ने भनेको अहिले 3:45 भइसक्यो तपाईँहरूको होइन। हामी 3जना बलर ब्याट्सम्यान एउटा म मात्र छु, अरू कोही पनि आएन। ल आउट लले। सो साथीहरू फाइनली खेलेर नि आइसकेँ होइन। यहाँनिर टक्क देख्न सक्नु तपाईँहरूले भ्लग एडिट गर्दैछु म अहिले मजाले होइन। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग थोरै पनि मन पऱ्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।